एउटा देश जसलाई हामीले सधैँ अनुशासन, कानुनको शासन र लोकतन्त्रको आदर्श नमुनाको रूपमा हेर्दै आएका थियौँ, तर त्यो देश आज बलिरहेको छ। सडकमा आगो छ, संसदमा विद्रोह छ, सरकारमा अन्योल छ, विश्वविद्यालयहरू सङ्कटमा छन् र लाखौँ आप्रवासी आफ्नो भविष्यको चिन्तामा छन्। बेलायत अर्थात् युनाइटेड किङडम आज एउटा यस्तो बहुस्तरीय सङ्कटको भुमरीमा फसेको छ जसको जरा खोज्दा पुगिन्छ एउटै निर्णयमा, ब्रेक्जिट। नमस्कार, डिकोडिङ जियोपोलिटिक्सको यो अङ्कमा हामी बेलायतका सडकमा आगो किन बल्यो, प्रधानमन्त्री कियर स्टार्मर किन सङ्कटमा परे, नाइजल फराजको रिफर्म युकेले किन यति ठुलो लहर ल्यायो, आप्रवासनको तथ्याङ्क र जनताको धारणाबीच ठुलो खाडल किन छ, बेलायती विश्वविद्यालयहरू किन सङ्कटमा छन् र यो सबैको मारमा नेपाली विद्यार्थी र कामदारहरू कहाँ उभिएका छन् भन्ने बारेमा चर्चा गर्दैछौँ। कुनै ठुलो युद्ध वा राजनीतिक आन्दोलनले होइन, बेलायतमा पछिल्लो अशान्ति एउटा चक्कु आक्रमणबाट सुरु भएको हो। उत्तरी आयरल्यान्डको बेलफास्टमा जुन 8मा सुडानी नागरिकले सेतो वर्णका व्यक्तिमाथि चक्कु आक्रमण गरे। आक्रमणकारी शरणार्थी भएको खुल्यो। त्यसपछि आक्रोशित समूहहरू सडकमा उत्रिए। आप्रवासी परिवार बस्ने घरहरूको सूची वाट्सएप र सामाजिक सञ्जाल मार्फत फैलाइयो। उनीहरूका घर, पसल र गाडीमा आगजनी भयो। धेरै परिवार रातारात घर छोड्न बाध्य भए। त्यस्तै इङ्ल्यान्डको साउथह्याम्पटनमा 18 वर्षीय हेत्री नोवाकमाथि भएको चक्कु आक्रमणपछि प्रहरीको भूमिकामाथि प्रश्न उठाउँदै प्रदर्शन सुरु भयो। त्यो प्रदर्शन क्रमशः हिंसात्मक बन्यो। Bristol, Glasgow, Manchester, Newcastle, Liverpool लगायतका मुख्य सहरभरि तनाव फैलियो। सन् 2024को जुलाईमा साउथपोर्टमा 3 बालिकाको हत्यापछि भड्किएका दङ्गाहरूमा 1800 भन्दा बढी व्यक्ति पक्राउ परे। 300 भन्दा बढी प्रहरी घाइते भएका थिए। त्यो श्रृङ्खला जारी रह्यो। सन् 2025मा 77वटा स्थानमा गरी 251वटा आप्रवासन विरोधी घटना दर्ता भए। सेप्टेम्बर 13मा टमी रबिन्सन नामक अति दक्षिणपन्थी नेताले आयोजना गरेको लन्डन मार्चमा 1.5 लाखसम्म मानिस सहभागी भए, जसमा 26 प्रहरी घाइते भएका थिए। बेलफास्टको चक्कु आक्रमणपछि बेलायत सरकारले कमन ट्राभल एरिया अर्थात् बेलायत र आयरल्यान्ड बीचको दशकौंदेखि चलिआएको पासपोर्ट मुक्त आवत जावतलाई कडाइ गर्ने भएको छ। त्यस्तै बेलायती गृहमन्त्री शबाना महमुदले सन् 2029सम्म इमिग्रेसन नियन्त्रण र सीमा सुरक्षामा 3 अर्ब 70 करोड पाउन्ड खर्च गर्ने घोषणा गरेकी छन्। मानवाधिकार कर्मीहरूले सामाजिक सञ्जाल मार्फत फैलिएको घृणा र गलत सूचनाले हिंसालाई मलजल गरिरहेको बताएका छन्। सन् 2024को अगस्तमा सामाजिक सञ्जाल एक्सका मालिक तथा ट्रिलियनायर इलन मस्कले बेलायतको सामाजिक अवस्थाबारे टिप्पणी गर्दै गृहयुद्ध अपरिहार्य भएको पोस्ट गरेका थिए। मस्कको अभिव्यक्तिले ठूलो विवाद निम्त्यायो र बेलायतभित्र मात्र नभई अन्तर्राष्ट्रिय रूपमा पनि तीव्र आलोचना भयो। त्यही अवधिमा बेलायती प्रधानमन्त्री कियर स्टार्मर र मस्कबीच अप्रत्यक्ष विवाद पनि देखियो। स्टार्मरले सामाजिक सञ्जालमा फैलिने गलत सूचना र हिंसा उक्साउने सामग्रीप्रति कडा निगरानी आवश्यक रहेको बताए, तर मस्कले अभिव्यक्ति स्वतन्त्रता र सरकारको हस्तक्षेपबारे आलोचनात्मक टिप्पणी गरे। यसले राजनीतिक र डिजिटल प्लेटफर्म बीचको तनावलाई अझ गहिरो बनाएको देखिएको छ। त्यस्तै मस्कले गत जुन 9मा बेलफास्ट दङ्गा फैलिँदै गर्दा बारम्बार र ठुलो स्वरमा विरोध गर्नु नै परिवर्तनको बाटो हो भन्दै पोस्ट गरेका थिए। जुन 10मा उनले अनियन्त्रित आप्रवासनले जनाक्रोश बढाएको छ भन्ने आशयका पोस्टहरू पुनः पोस्ट गरेका थिए। त्यस्तै अति दक्षिणपन्थी नेता टमी रबिन्सनका पोस्टहरूले पनि आप्रवासन विरोधी भावना विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। साउथपोर्ट घटनापछि उनका सामाजिक सञ्जाल पोस्टहरू लाखौँदेखि करोडौँ मानिससम्म पुग्ने गरी फैलिएका थिए, जसले सडक प्रदर्शन र तनावलाई थप उक्साएको आरोप समेत लागेको छ। अर्कोतर्फ बेलफास्ट, ग्लासगो, म्यान्चेस्टर र लन्डनमा हजारौँ मानिसहरूले घृणा होइन एकता चाहिन्छ भन्दै जातीय हिंसा विरुद्ध पनि प्रदर्शन गरेका छन्। तर यो विभाजन अब समाजमा गहिरोसँग गढिसकेको छ। यो सबै बुझ्न एउटा कुरा बुझ्न जरुरी छ, ब्रेक्जिट।
सन् 2016मा बेलायतले युरोपेली सङ्घ छोड्ने निर्णय गर्यो। त्यसबेला ब्रेक्जिट समर्थकहरूले बेलायत आफ्नो भाग्यको मालिक आफै बन्ने बताएका थिए। व्यापार नियम आफै बनाउनेछ, आप्रवासन नियन्त्रणमा लिनेछ र समृद्धि बढ्नेछ। झन्डै एक दशकपछिको परिणाम के छ त्यो हेरौँ। अनुसन्धानकर्ताहरूका अनुसार सन् 2025सम्म बेलायतको प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन ब्रेक्जिट नभएको अवस्थाभन्दा 6देखि 8 प्रतिशतसम्म कम छ। लगानी 12देखि 18 प्रतिशतसम्म घट्यो। रोजगारी 3देखि 4% घट्यो। उत्पादकत्व पनि 3देखि 4 प्रतिशतसम्म घटेको छ। एक हिसाबले गणना गर्दा ब्रेक्जिटले बेलायतको अर्थतन्त्रलाई वार्षिक 1 खर्ब 40 अर्ब पाउन्डको क्षति गरिरहेको अनुमान छ। यसमाथि थपियो जीवन खर्चको सङ्कट, घरभाडा, खाद्यान्न मूल्य, ऊर्जा शुल्क सबैतिर मार। वास्तविक ज्याला स्थिर रह्यो, आवास सङ्कट पनि गहिरियो र जब जनताको जीवन कठिन बन्यो त्यसको निशानामा परे आप्रवासी। ब्रेक्जिटले अर्थतन्त्र मात्र कमजोर बनाएन, यसले राजनीतिलाई पनि अस्थिरतामा धकेल्यो। सन् 2019 यता मात्रै बेलायतले 5 प्रधानमन्त्री देखिसक्यो र उल्लेखनीय कुरा के छ भने तीमध्ये कसैले पनि आफ्नो पूर्ण कार्यकाल पुरा गरेका छैनन्। सन् 2016मा प्रधानमन्त्री बनेकी थेरेसा मेले ब्रेक्जिट सम्झौतामाथिको चर्को विवाद र आफ्नै पार्टीभित्रको विद्रोहका कारण पद छोड्न बाध्य भइन्। 2019 जुलाईमा बोरिस जोन्सन प्रधानमन्त्री बने। जोन्सन पार्टीगेट विवाद, नैतिक प्रश्न र मन्त्रीहरूको सामूहिक राजीनामापछि बाहिरिन बाध्य भए। 2022 सेप्टेम्बरमा प्रधानमन्त्री पद सम्हालेकी लिज ट्रसको कार्यकाल त बेलायती इतिहासकै सबैभन्दा छोटो बन्यो। आफ्नो आर्थिक प्याकेज सार्वजनिक गरेको केही दिनमै पाउन्ड कमजोर बन्यो, बजार हल्लियो, लगानीकर्ता तर्सिए र जम्मा 44 दिनमै उनले राजीनामा दिइन्। त्यसपछि ऋषि सुनक प्रधानमन्त्री बने। उनले अर्थतन्त्र स्थिर बनाउने प्रयास गरे पनि बढ्दो महँगी, आप्रवासन सङ्कट र कमजोर जनसमर्थनका कारण 2024 जुलाईमा भएको चुनावमा हार बेहोर्नु पर्यो। चुनावी परिणामसँगै 14 वर्षपछि ठूलो आशासहित 2024 जुलाईमा लेबर पार्टी सत्तामा आयो र केयर स्टार्मर प्रधानमन्त्री बने। तर अहिले सरकार बनेको धेरै समय नबित्दै उनीमाथि आफ्नै पार्टीभित्रबाट राजीनामाको दबाब बढिरहेको छ। यस अवधिमा 7 विदेश मन्त्री र 5 अर्थमन्त्री पनि फेरिए। हरेक सरकारसँग फरक आर्थिक प्राथमिकता आयो। कसैले कर घटाए, कसैले खर्च काटे, कसैले फेरि कर बढाए। परिणाम दीर्घकालीन आर्थिक नीति अस्थिर बन्यो, विदेश नीतिमा स्पष्ट दिशा हरायो र अन्तर्राष्ट्रिय विश्वसनीयतामाथि प्रश्न उठ्यो। सन् 2024मा भएको आम निर्वाचनमा केयर स्टार्मर नेतृत्वको लेबर पार्टी ऐतिहासिक बहुमतसहित सत्तामा प्रवेश गर्यो, तर जितको उत्साह लामो समय टिकेन। सरकार बनेको केही महिनामै पार्टीभित्र असन्तुष्टि गहिरिँदै गयो र नेतृत्व विरुद्ध खुलेर आवाज उठ्न थाल्यो। गाजा युद्धमा सरकारको अडान, जेफ्री एप्स्टाइन काण्डसँग जोडिएका पिटर म्यान्डेल्सनलाई अमेरिकामा राजदूत बनाइएको विवाद, जाडोको इन्धन भत्ता कटौती तथा हालै भएको स्थानीय चुनावको पराजयका कारण 100भन्दा बढी लेबर सांसदहरूले स्टार्मरलाई राजीनामा दिन दबाब दिइसकेका छन्। स्वास्थ्य मन्त्री, आवास तथा समुदाय मन्त्रीसहित 4 उपमन्त्री र 4 मन्त्रालयका सहयोगीहरूले राजीनामा दिएपछि सरकारभित्र अस्थिरता बढेको छ। स्कटल्यान्डका लेबर नेता अनस सरवरले समेत नेतृत्व परिवर्तन आवश्यक रहेको सङ्केत गरेका छन्। हालै मात्र बजेटमा असन्तुष्टि जनाउँदै रक्षा मन्त्री जोन हेलीले पनि राजीनामा दिएका छन्। स्टार्मरले भने बीबीसीसँगको अन्तर्वार्तामा मलाई हटाइयो भने देशमा पूर्ण अराजकता आउँछ भन्दै आफ्नो बचाउ गरेका छन्। तर यसैबीच म्यान्चेस्टरका मेयर एन्डी बर्नहाम लेबर पार्टीको नेतृत्वका लागि अघि सरेका छन्। सन् 2010 र 15मा लेबर नेतृत्व दौडमा असफल भएपछि उनले राष्ट्रिय संसद छोडेर ग्रेटर म्यान्चेस्टरको मेयर बन्ने बाटो रोजेका थिए। मेयरको रूपमा निकै लोकप्रिय बर्नहाम जुन 25मा हुने मेकरफिल्ड उपनिर्वाचनमा लेबर पार्टीबाट उम्मेद्वार छन्। त्यसैले अब सबैको नजर जुन 25 तर्फ छ। लेबर पार्टीभित्र सङ्कट गहिरिँदै गइरहेका बेला बेलायती राजनीतिमा आप्रवासन विरोधी रिफर्म युके पार्टी उदायो। ब्रेक्जिटका सबैभन्दा ठूला अभियानकर्ता र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका नजिकका सहयात्री नाइजल फराज नेतृत्वको रिफर्म युकेले हालै भएको चुनावमा ऐतिहासिक सफलता हासिल गर्यो।
इङ्ल्यान्डका 136 काउन्सिलका 5066 सिटका लागि भएको चुनावमा रिफर्म युकेले अभूतपूर्व नतिजा निकाल्यो। चुनावी नतिजापछि फराजले बेलायती राजनीतिमा ऐतिहासिक परिवर्तन भएको बताए। फराजको पार्टीको मुख्य एजेन्डा नै आप्रवासनमा कडा नियन्त्रण हो। यो राजनीतिक यथार्थले लेबर सरकारलाई पनि आप्रवासन नीतिमा झन कडा हुन बाध्य बनाइरहेको छ। बेलायतको अफिस फर नेसनल स्ट्याटिस्टिक्सका अनुसार सन् 2023मा नेट माइग्रेसन 9,44,000 थियो। सन् 2024मा 3,31,000मा झर्यो। सन् 2025मा त झन घटेर 1,71,000मा आइपुगेको छ। EU बाहिरका देशबाट कामदार भिसामा आउनेको सङ्ख्या 47%ले घट्यो। विद्यार्थीमा आश्रितको सङ्ख्या त झन 87%ले कम भयो। तर 67% बेलायती नागरिकले आप्रवासन बढिरहेको ठानेको ब्रिटिस फ्युचरको अनुसन्धानले देखाएको छ। यस्तो बुझाइ किन भयो त? किनभने राजनीतिज्ञहरू, सामाजिक सञ्जाल र केही मिडियाले सबै समस्याको कारक नै आप्रवासी हुन् भन्ने भाष्य निर्माण गरिरहेका छन्। राजनीतिक दबावको सबैभन्दा सिधा असर शिक्षा क्षेत्रमा परेको छ। बेलायतमा कुनै पनि विश्वविद्यालयले अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना गर्न सरकारको स्पोन्सरसिप लाइसेन्स चाहिन्छ। यो लाइसेन्सका लागि विश्वविद्यालयले भर्ना गरेका विद्यार्थीमध्ये कतिको भिसा रिजेक्ट भयो भन्ने तथ्याङ्क राखिन्छ। पहिले यो सीमा 10% थियो, तर जुन 1, 2026देखि यो घटाएर 5%मा झारिएको छ। यसको असरका कारण सन् 2026को जनवरीदेखि अप्रिलसम्म बेलायतमा विद्यार्थी भिसाको आवेदन गत वर्षको तुलनामा 33%ले घटेको छ। केही विश्वविद्यालयले त बङ्गलादेश र पाकिस्तानबाट विद्यार्थी भर्ना गर्न नै बन्द गरिसकेका छन्। अन्तर्राष्ट्रिय विद्यार्थीले स्थानीयले भन्दा 4 गुणा बढी शुल्क तिर्छन्। यही बेलायती विश्वविद्यालयहरूको मुख्य आम्दानीको स्रोत हो, तर लाइसेन्स गुम्ने डरले उनीहरू आफै विद्यार्थी रोक्न थालेका छन्। त्यस्तै स्किल्ड वर्कर भिसाको न्यूनतम तलब सीमा पनि बढाइएको छ। केयर सेक्टरमा निर्भर परिवार ल्याउन रोक लागेको छ। युरोपेली सङ्घ बाहिरका कामदारको भिसा 47%ले घटेको छ। यसमा नेपालीहरूको सङ्ख्या पनि उल्लेख्य छ। यो नीतिगत अनिश्चितताका कारण बेलायतमा पहिलेदेखि रहेका लाखौँ आप्रवासी अहिले एकसाथ नागरिकता र स्थायी बसोबासको आवेदनमा दौडिरहेका छन्। पछिल्लो एक वर्षमा 3,12,000 भन्दा बढीले ब्रिटिस नागरिकताको लागि आवेदन दिएका छन्। ILR अर्थात् स्थायी बसोबासका लागि गत वर्षभन्दा 28%ले बढी अर्थात् 3,31,000ले आवेदन दिएका छन्। यो सबै पीडाको बीचमा एउटा प्रश्न फेरि उठिरहेको छ, के बेलायत युरोपेली सङ्घमा फर्किन सक्छ? बेलायतका पूर्व विदेश मन्त्री डेभिड मिलिब्यान्डले हालसालै बेलायतको सुरक्षा र समृद्धि युरोपका बाँकी देशहरूसँगको संस्थागत, गहिरो र बलियो सम्बन्धमा निर्भर रहेको बताए। यो अभिव्यक्तिले राजनीतिक वृत्तमा ठूलो चर्चा जगायो। तर व्यावहारिक अवस्था हेर्दा EUमा पुनः प्रवेश सजिलो छैन। यसका लागि जनमत सङ्ग्रह, संसदीय अनुमोदन र राजनीतिक दलहरूबीच व्यापक सहमति चाहिन्छ। अहिले त्यस्तो सहमतिको वातावरण देखिँदैन। बेलायती समाज अझै विभाजित छ। केहीले EUमा फर्कनुलाई आर्थिक स्थिरताको बाटो भन्छन्, केहीले यसलाई राष्ट्रिय स्वतन्त्रतामाथिको सम्झौता ठान्छन्। स्टार्मर सरकारले EUसँग केही व्यापारिक र सुरक्षा सम्झौतामा सहकार्यको कोसिस गरिरहेको छ, तर दक्षिणपन्थी शक्तिहरू यसलाई ब्रेक्जिटप्रतिको विश्वासघात भन्छन्। अब यी सबै विषयलाई एउटै फ्रेममा राखेर हेरौँ। बेलायत आज जुन तनाव र अशान्तिको चक्रमा घुमिरहेको छ, त्यो कुनै एक घटनाको परिणाम होइन। यो एउटा बहुस्तरीय सङ्कट हो जसका तहहरू एक अर्कासँग गहिरो रूपमा जोडिएका छन्। ब्रेक्जिटपछि अर्थतन्त्रमा आएको दबावले जनजीवन प्रभावित बनायो। त्यसपछि बढेको आर्थिक असन्तुष्टि राजनीतिक अस्थिरतामा रूपान्तरण भयो। त्यो असन्तुष्टि पोख्ने पात्र बने आप्रवासी। आप्रवासी विरोधी भावनाले राजनीतिक उचाइ पायो, जसलाई रिफर्म युके जस्ता शक्तिहरूले मतमा रूपान्तरण गरे। मतको दबावले मुख्य दलहरूलाई समेत आप्रवासन नीति कडा बनाउन बाध्य पार्यो। कडा नीतिले विश्वविद्यालयहरू पनि सङ्कटमा परेका छन्। नीति कडा हुँदै जाँदा सामाजिक विभाजन अझ गहिरिँदै गएको छ र डिजिटल प्लेटफर्महरूले त्यसलाई अझ तीव्र बनाइरहेका छन्। यसरी हेर्दा यो एउटा सिधा रेखा होइन, बरु निरन्तर दोहोरिरहने चक्र जस्तो देखिन्छ, जहाँ राजनीति, अर्थतन्त्र र समाज एकअर्कालाई निरन्तर प्रभावित गरिरहेका छन्। इतिहासले एउटा कुरा बारम्बार सिकाएको छ, केवल दोषी खोजेर कुनै पनि देशको संरचनात्मक समस्या समाधान भएको छैन। तर यसको अर्को पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। हरेक समाजले अन्ततः समाधान खोज्नै पर्छ, चाहे त्यो कठिन किन नहोस्। अब प्रश्न फेरि उस्तै छ, बेलायत यो चक्रबाट बाहिर निस्केर नयाँ आर्थिक राजनीतिक मोडल बनाउने दिशामा जान्छ वा अझ गहिरिँदै जाने विभाजनमै अड्किन्छ?